आज 24 गते जुन प्रकारले सिंहदरबार जलाइयो, आज सयौं वर्ष अगाडिका देशका दस्तावेजहरू जल्न पुगे। आज हाम्रो देशको राष्ट्रिय सम्पदा जलेर फाइदा कसलाई पुग्यो? आज सर्वोच्च अदालत जलाइयो। सर्वोच्च अदालतमा 9.5 लाख भन्दा बढी मुद्दाका मिसिलहरू जल्न पुगे। आज 9.5 लाख भन्दा बेसी मुद्दाका मिसिलहरू जलेर फाइदा कसलाई पुग्यो? आज देशका सार्वजनिक सम्पत्तिहरूमाथि आगो लगाइयो र यसै गरी व्यक्तिका सम्पत्तिहरूमाथि आगो लगाइयो, उद्योग व्यवसायका सम्पत्तिहरूमाथि आगो लगाइयो। एक प्रकारले भन्ने हो भने उद्योग व्यवसायीहरू निराश छन्, आम नागरिकहरू निराश छन्। मेहनत गर्यो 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 मानिसहरू एक प्रकारले समृद्धिको शिखरमा पुग्न थाल्छ, तर ईर्ष्याले कसैले आगो लगाउँछ, बम पड्काउँछ, ध्वस्त पार्छ भने मेहनत के का लागि गर्ने भन्ने प्रकारको उदासीनता आज पौरखी मानिसहरूमा, उद्योगीहरूमा, व्यवसायीहरूमा देखा परेको छ। देशको पुँजी पलायन हुने, पुँजी नआउने अवस्था उत्पन्न भएको छ। यस्तो अवस्थाले देश गरिब हुँदा फाइदा कसलाई पुग्छ? आज एउटा ज्वलन्त उदाहरण, यो गुल्मी जिल्लामा सयौं विकासका आयोजनाहरू हामीले रातो किताबमा ल्याएका थियौँ, व्यवस्था गरेका थियौँ। ती सबै योजनाहरू काटिएको छ। ती सबै योजनाहरू काटियो। आज हजारौं योजनाहरू काटिएको छ। विकास ठप्प हुने अवस्था पैदा भएको छ। कम्तीमा गाउँलेले पिउने पानी पाउँथे होला, गाउँलेले पिच हुने बाटो पाउँथे होला, गाउँलेले विद्यालय पाउँथे होला। ती सारा कुराहरू रोकिने अवस्था पैदा भयो। फाइदा कसलाई पुग्यो? यी सब कुराहरूलाई युवा साथीहरू गम्भीरता साथ समीक्षा गर्न जरुरी छ। हामी गम्भीर छौँ, हामी आत्मसमीक्षा गर्छौँ। म नेकपा एमालेको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले सबै हामीले राम्रो काम गर्यौँ। इतिहासमा कहिले गल्ती गरेनौँ भनेर मैले भन्दिनँ। इतिहासमा हामीले पनि कैयन पटक गल्ती गरेका छौँ होला। गल्ती गर्दिनँ भन्ने कुरा त शासकले मात्रै यो मान्यता राख्दछ। शासकले म कहिले गल्ती गर्दिनँ भन्छ, शासकले कहिल्यै गल्ती स्वीकार गर्दैन। तर राजनीतिक पार्टीहरूले, नेताले गल्ती पनि गर्न सक्छ, गल्ती स्वीकार्नु पनि पर्छ। कहिलेकाहीँ हाम्रो पार्टीको तर्फबाट पनि गल्ती भयो होलान्, लोकतान्त्रिक अभ्यासमा थुप्रै कमजोरीहरू भयो होलान्। पछिल्लो समय त नेपाली सोसाइटी यस्तो प्रकारले अगाडि बढ्दै थियो कि एकले अर्कोलाई नाङ्गो हुने गरी जति चर्को गाली गर्यो त्यति नेता भए। काम गर्नु परेन, बोलेर नेता हुने देशको रूपमा नेपाल परिणत हुँदै थियो। राम्रो काम गर्न परेन, परिणाम दिन परेन, जीवन रूपान्तरण गर्न परेन, नयाँ उदाहरण पेश गर्न परेन।
चार्जमा लगाइयो।
जे चर्को बोल्दा न्युज बन्छ त्यही बोलिदियो, जे न्युज बन्दा नेता भइन्छ त्यही बोलिदियो। आज नेता निर्माणको भाष्य यसै गरी तयार हुँदै थियो नेपाली राजनीति। संसद हेरो, संसदभित्र देश निर्माणको लागि बोलिने महत्त्वपूर्ण कुराहरू न्युज नबन्ने, हाम्रो देशलाई तीव्र गतिमा कसरी विकास गर्ने, देशको स्रोत साधनको परिचालन गरेर नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण कसरी गर्ने, आज एउटा प्रष्ट दृष्टिकोण, एउटा मुलुकलाई सकारात्मक बाटोमा लाने नयाँ सोचले न्युज नपाउने, तर जसले जसलाई नाङ्गो गरी गाली गर्यो आज त्यही नेता बन्ने, त्यही चर्चा हुने खालको नेपाली राजनीतिमा एउटा भाष्य पैदा हुँदैछ। फेरि आज केही बोल्यो भने त्यसको जवाबदेहिता पनि नचाहिने, के कारणले एउटा छोरमा पुगेर बोलियो, के कारणले फेरि अर्को छोरमा पुगेर बोलियो, त्यसको जग आधार परिवर्तन पनि हुन नपर्ने वा कुनै तर्क पनि नचाहिने। आज नेपालको राजनीति यही गरी बिग्रिएको थियो। कमरेडहरू, दुनियाँमा म पनि आज अलि लामै बोलेँ, तर कम बोलेर देशलाई 10 वर्षमा 5 वर्षमा धेरै बदलेका उदाहरणहरू छन्। दुनियाँ भाषणले कहीँ पनि बदलिया छैन, दुनियाँ त कामले बदलिया छ। दुनियाँलाई कामले हामीले परिवर्तन गर्नु परेको छ, कामले परिणामले बदल्नु परेको छ। जे बोल्छौ त्यही गर।
जति गर्छौ त्यति बोला। आज हामीले नेपालको राजनीतिमा यो भाष्य निर्माण गर्नुपर्ने छ, तर जति बेसी बोल्यो त्यही नै नेपाली राजनीतिमा चर्चाको विषय हुने कुराले नेपाली सोसाइटी गलत बाटोतिर जाँदै थियो है कमरेडहरू। आज हेर्नुहोस् त, आज राजनीतिक पार्टीहरूले सूर्य यताबाट पूर्वबाट उदाउँछन् भन्यो भने आज यस्तो नकारात्मकता देखा परेको थियो। ल राजनीतिक पार्टीहरूले पूर्वबाट उदाउँछ भने होइन रहेछ, सूर्य त पश्चिमबाट उदाउँछ। आज यो ढङ्गले नकारात्मकताको विकास हुँदै थियो। भवनहरूमा आगो लागि भयो फेरि बनाउला, भवनहरू ध्वस्त भए भने फेरि बनाउला। लाखौं भवनहरू भूकम्पले ध्वस्त गर्दा हामीले फेरि निर्माण गरेको। तर जब मानिसमा सकारात्मक भावना ध्वस्त हुन्छ, जब मानिसमा आशा ध्वस्त हुन्छ, जब मानिसमा भविष्यप्रतिको भरोसा ध्वस्त हुन्छ, जब मानिसमा एउटा मानिसले अर्को मानिसप्रति अविश्वास गर्ने परिस्थिति कायम रहन्छ, निर्माण हुन्छ, देश बन्दैन। यसकारण हामीलाई नयाँ प्रकारको भरोसा जगाउने संस्कार चाहिएको छ, नयाँ प्रकारको विश्वास जगाउने संस्कार चाहिएको छ। नेपाली राजनीतिका तरिकाहरूलाई हामीले बदल्नु पर्नेछ। अरूलाई होचो बनाएर माथि उठ्ने संस्कार होइन। मैले बेला बखतमा भन्ने गर्छु, धेरै वर्ष पहिला भारतमा रामातीर्थ नामका एकजना स्वामी हुनुहुन्थ्यो। उहाँले अध्यापन गर्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो। एक दिन एउटा कालो पार्टीमा रामातीर्थले एउटा धर्को तान्नु भएछ र भन्नुभएछ विद्यार्थीलाई, ल हात उठाऊ, यो धर्कोलाई छोटो बनाउने कोही छौ? एकजना विद्यार्थीले हतार पतार गरेर त्यो धर्कोलाई मेट्न कोसिस गरे। रामातीर्थले भन्नुभएछ, खबरदार, मैले यो धर्कोलाई मेटेर छोटो बनाउन भनेको होइन, मैले यो धर्कोलाई नमेटी छोटो बनाउन भनेको छु। त्यहाँ स्तब्धता छाएछ र त्यसको धेरै समयपछि अर्को एकजना विद्यार्थी आएर त्यसको साइडमा लामो धर्को तानेछन्। स्वामी रामतीर्थले भनेछन्, देख्यौ, यो धर्को नमेटाई पनि छोटो बनाउन सकिँदो रहेछ। यो बहुत महत्त्वपूर्ण छ, यो कुरा बहुत रहस्यमय छ। अरूलाई निन्दा, परसना, गाली गलौज र नाङ्गो नबनाई पनि आफ्ना कामको महानताले आफू उच्च बन्न सकिन्छ। आज हामीलाई नेपाली राजनीतिमा यही कुरा गर्नुपर्नेछ। चाहे संसद पुनर्स्थापना होला, चाहे निर्वाचन मार्फत मुलुकलाई पुनः संविधानमा फर्काउला, तर महत्त्वपूर्ण कुरा भनेको त हामीले नागरिकहरूलाई कुन बाटोमा हिँडाउने, सिङ्गो नेपाली समाजलाई कस्तो बाटोमा हिँडाउने। जबसम्म हामीले आम नागरिकलाई मेहनत गर्ने एउटा संस्कारमा हामीले विकास गर्न सक्दैनौँ, देश बनाउन गाह्रो हुन्छ। आज लाखौँ नेपाली नवजवान युवाहरू रोजगारीको अभावमा आज विभिन्न देशमा गएर पसिना बगाउनु भएको छ। हामीले ती नवजवान युवाहरूको पसिनाको मूल्यलाई सम्मान गर्नुपर्नेछ। यदि युवाहरूले त्यो प्रकारले पसिना नबगाएको भए आज देशको अर्थतन्त्र टिक्ने थिएन। आज हामीले देशभित्र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पौरख गरेर आज देशलाई थेगिरहनु भएको छ। आज आम दाजुभाइ दिदीबहिनीहरूले लोकतन्त्र प्राप्तिको लागि नेकपा एमाले लगायत लोकतान्त्रिक पार्टीहरूलाई साथ दिएर लोकतन्त्रलाई, संविधानलाई बलियो बनाउनु भएको छ। यसकारण हामी आम जनताका भावनाहरूलाई सम्मान गर्छौँ, आम युवाहरूका भावनाहरूलाई सम्मान गर्छौँ, आम बालबालिकाहरूको मनोविज्ञानलाई सम्मान गर्छौँ र यो देश भविष्य प्रिय युवा साथीहरू तपाईँहरूकै हो, प्रिय बालबालिका भाइ बहिनीहरू तपाईँहरूकै हो। हामी जे सक्यौँ गर्नको लागि कोसिस गऱ्यौँ, साह्रै धेरै गऱ्यौँ भनेर म दावा गर्दिनँ, तर जे सक्यौँ इमानका साथ कोसिस गऱ्यौँ, इमानका साथ कोसिस गऱ्यौँ। हाम्रा घर जल्नु पर्ने हामीले अपराध केही गरेका थिएनौँ, हामी हाम्रा घर जलाइ नै पर्ने अपराध केही गरेका थिएनौँ। जब बाल्यकालको एउटा उमेर थियो, त्यो उमेरदेखि नै हामी सामाजिक परिवर्तनको पक्षमा, आन्दोलनको पक्षमा लाग्यौँ। कहिले जेल बस्यौँ, कहिले बाहिर बस्यौँ, कहिले हात भाँच्यौँ, कहिले खुट्टा भाँच्यौँ। हाम्रा पनि हात खुट्टाहरू सबै केलाएर हेर्ने हो भने प्रत्येक हात खुट्टाहरूमा कुनै भाँचिएका, कुनै घाउ भएका दाग भेटिन्छ होला, सबै हेर्ने हो भने। यो के को लागि थियो? व्यक्तिगत जिन्दगी त हामीले अरू हिसाबले पनि सुखी बनाउन सक्थ्यौँ होला नि त, तर आम नागरिकको भविष्यको लागि हो नि त, आम देशको भविष्यको लागि हो। हाम्रा घर जल्नुपर्ने हामीले अपराध गरेका थिएनौँ, त्यसमा केही छैन। जो जो साथीहरूले घर जलाउनु भयो म धन्यवाद दिन्छु। कुनै दिन उहाँहरूको लागि बुढेसकालमा प्रायश्चित हुनेछ, म यति मात्र भन्छु, बुढेसकालमा उहाँहरूलाई प्रायश्चित हुनेछ। हामीले जीवनमा एउटा ठुलो गल्ती गरेछौँ। देशकै लागि भनेर काम गर्नेहरू, जनताकै लागि भनेर काम गर्नेहरू, आफू मैनबत्ती बनेर प्रकाश दिनको लागि अनवरत लाग्नेहरूका हामीले घर जलायौँ र हाम्रै हितका लागि लेखिएको संविधानलाई ध्वस्त पार्ने काम गर्यौँ भनेर त्यसरी आगो लगाउनेहरू पनि समीक्षा गर्नुहोला। मैले त उहाँहरूलाई धन्यवादै दिन चाहन्छु।